नेपाल एसोसिएट राष्ट्र मध्येको टी20 वरीयतामा शीर्ष स्थानमा उक्लिएको छ। टेस्ट राष्ट्र आयरल्यान्डलाई पछि पार्दै नेपाल शीर्ष स्थानमा उक्लिएको हो। यता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ टी20 वरीयतामा भने नेपाल यथावत छ। नयाँ वरीयतामा नेपाल यथावत रहँदै 12औं स्थानमा छ। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 189 रेटिङ अङ्क पाएको छ। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत छन्। यस्तै अस्ट्रेलिया तेस्रो, दक्षिण अफ्रिका चौथो र भारत पाँचौं स्थानमा रहेका छन्। एकदिवसीय वरीयतामा भने नेपाल 17औं स्थानमा रहेको छ। राष्ट्रिय क्रिकेट टोलीले एसीसी इस्टर्न रिजन पुरुष टी20 प्रतियोगिता खेल्ने भएको छ। फागुन तेस्रो साता थाइल्यान्डमा हुने इस्टर्न रिजनमा नेपालले सहभागिता जनाउने भएको हो। नेपाल सहित आयोजक थाइल्यान्ड, भुटान, चीन, म्यानमार, हङकङ, मलेसिया र सिङ्गापुर प्रतियोगितामा समावेश छन्। सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। दुवै समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल पुग्ने दुई टोली अन्तिम चरणको प्रतियोगिताका लागि छनौट हुनेछन्। इस्टर्न रिजनबाट उत्कृष्ट दुई टोली र वेस्टर्न रिजनबाट उत्कृष्ट दुई टोली गरेर अगस्तमा अन्तिम चरणको छनौट हुनेछ। उक्त छनौटबाट एक टोली सन् 2020मा हुने एसीसी एसिया कपका लागि छनौट हुनेछ। नेपाल पुलिस क्लब अन्नपूर्ण हाम्रो पूर्वाञ्चल गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार दोस्रो क्वार्टर फाइनलमा सशस्त्र प्रहरी बलको एपीएफलाई सडन डेथमा 5-4 गोल अन्तरले हराउँदै पुलिसले अन्तिम चारमा स्थान बनाएको हो। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा निर्धारित मिनेटको खेलमा दुवै टोलीले समान 1-1 गोलको बराबरी खेलेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। पुलिसका लागि भरत शाह, हेम तामाङ, मानबहादुर परियार, अञ्जन राई र भोला सिलवालले गोल गरेका थिए। त्यस्तै एपीएफका लागि सुदीप शिखरकार, नवीन लामा, आशिष लामा र रवि थिङले गोल गरेका थिए। खेलको पहिलो हाफमा सशस्त्र प्रहरीले गोल गर्दै अग्रता लिएको थियो, तर दोस्रो हाफमा पुलिसले एक गोल गरेर खेललाई बराबरीमा फर्काएको थियो। 10 टिम सहभागी रहेको गोल्ड कपमा बुधबार त्रिभुवन आर्मी क्लब र भारतको असमको मलवे एएफसी बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको विजेताले नगद 12,50,000 पाउँदा उपविजेताले नगद 6,25,000 सहित ट्रफी प्राप्त गर्नेछन्।